सामर्थ्य, भूत कसरी ढाल्यो सामर्थ्य?
ऊ त्यहाँ
झन्डै पोखेर।
सामर्थ्य भूत कसरी ढाल्यो?
कसरी ढाल्यो सामर्थ्य? भूत कसरी ढाल्यो?
माथि।
कहाँ माथि?
यहाँ माथि ठुलो छ।
हो, ठुलो थियो। कसरी ढाल्यो? देखाउ देखाउ फेरि।
माथि ठुलो छ, यति माथि छ।
हो र?
माथि।
अनि दादाले के गरे नि?
भूत हान्यो।
अनि के भयो?
भूत हान्यो।
अनि भूत हानेपछि के भयो? भूतलाई के भयो?
यो दादा ल दादा आयो।
हो र? दादा ऐया भयो त्यहाँ? ए ला।
भूतलाई मालेको देखाइदेऊ।
बाबु आयो छैन।
छैन, बिचो भइसक्यो।
निको भयो, निको भयो, छैन अहिले, ऐया छैन।
मम्मी।
हजुर।
बाबु आयो।
हो त नि, यहाँ आयो।
ल बस त्यहाँ, त्यो खाऊ, चिसो खाऊ।
खाऊ।
म पछि आउँछु ल फेरि। म पछि आएर के गर्ने सामर्थ्यलाई थाहा छ? बाइक चढाउने। ल मुड्की हानिदेऊ। ए यता आऊ त, यहाँ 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 यता हेर, बाई बाई गर्दै यहाँ यहाँ हेरेर बाई बाई गर्दै यहाँ हेरेर गुड गर्दै हो, सी you भनिदेऊ, सी you.
फेरि भन् त बाबु, फेरि भन्न।
See you Samarthya. Aunty खै आन्टी? पापा खै पापा? गुड, म पापा। ल ल, bye bye once again, thank you, see you, see you. यहाँ सबैजनालाई सी you भन्दै। ल Samarthya, bye bye, see you.
Bye.
झन्डै भेटघाट चाहिँ भयो है। हट, तिमीलाई देख्न साथ भागेको अरे, त्यो मोमेन्ट क्याप्चर गर्नुपर्ने यार। मामा यार, अब त्यो बाटो कसरी उकाल्ने भइरहेछ मलाई त यार। यो डाँडा छ नि अगाडिको, चुलदेवी डाँडा नि यही अगाडिको झ्याम्मा परेको हो क्या, त्यही स्कुल त्यहीँ छ। खासमा आज चाहिँ म मेरो छोरालाई लिन आएको काठमाडौँदेखि। यहाँ आइसकेपछि त हामीसँग आउनै मानेन भन्नाले मेरो श्रीमती पनि मसँग पछाडि छ, ऊ आउन मानेन। अनि त्यहाँ फेरि वरिपरि उसँग खेल्ने अर्को सानो भाइहरूले पनि उसको साथी भनौँ न नलानु भन्यो, हामीले अनि त्यही छोडिदियो। तर त्योसँग भेटघाट गर्न पायो, खुसी लाग्यो। छोरोसँगको सानो भेटघाट, छोटो भेटघाट चाहिँ एकदमै राम्रो भयो, रमाइलो भयो। धेरै महिना पछाडि भेट भएको। अब त्यसलाई म बेला बेलामा भेट्न आउने कोसिस गर्छु। काठमाडौँदेखि नजिक पनि छ, टाढा छैन। मेरो गाउँ आरुघाट, सुन्दर, सानो, शान्त, हरियाली, राम्रो गाउँ आरुघाट। तपाईँ सबैजनालाई एउटा फ्याक्ट कुरा बताइहालौँ। मैले यो बाइक एउटा टारबाट टारको बाटो भएर चलाइरहेको छु। यो टारको नाम चाहिँ सल्यान टार हो। यो सल्यान टार चाहिँ अत्यन्तै ठुलो छ, अत्यन्तै ठुलो। नेपालको सबैभन्दा ठुलो टारहरूमध्ये एउटा चाहिँ यो सल्यान टार हो। सम्म छ, सम्म छ भन्ने बित्तिकै रोटी जस्तो नसोच्नु होला, अलिअलि उकालो त्यो खाल्टो के अरे गरा गरा जस्तो छ कतै कतै। ओभरअल नत्र एकदमै सम्म छ। म उता माथि हनुमान डाँडादेखि देखाउँछु यो सल्यान टारलाई। सबै त देखिँदैन, तर अलिकति भए पनि यो सल्यान टारको भाग देखिन्छ। ओए कस्तो डरलाग्दो क्या यार यो बाटो। हट, क्या दामी देखेँ है त। त्यो बाल्लो हो नि, बगर हो नि त। म अस्ति नै राति यहीँ हो नि त चिप्लेको, चिप्ले यार बाइक।
कति चिप्ले यार म यार, राति आइपुगेको नि त्यति बेला घर, आमामा कम्ता चिप्लिन। कस्तो दामी के त यार बगर। ओ यार हाइट दह्रो अफरोड भयो त आज त। अफरोड त दह्रो छ त यार, यो त केही नै होइन, अझ तलतिर कत्रो कत्रो ढुङ्गाहरू छ। अघि आउँदाखेरि मैले त भिडियो गरिनँ, मैले खासमा आउँदै गर्दाखेरि भिडियो गरेको थिएँ तर भएन क्या, के भयो के भयो बिग्रियो, माइक्रोफोनले काम गरेन, हात दुखिसक्यो क्या, ओह्रालो धेरै भएर पनि होला। ओहो या त स्कुटर डबल आइरहेछ, नयाँ रहेछ क्या हो, त्यही भएर उकाल्छ त्यो स्कुटरले, नयाँ पुरानो भइदियो भए त। क्या हेरिदिएर क्या, कस्तो हेरिदिएर गाह्रो अफरोड चाहिँ सकिन आँट्यो अब। अब त पुल पारेको अफरोड छ अलिअलि, त्यस पछाडि त राम्रो रोड आउँछ यार। सक्यो गाह्रो गाह्रो अफरोड चाहिँ सक्यो। अब खोलाको नाम के थियो के थियो बिर्स्यो। अगाउने मोडदेखि चाहिँ अफरोड सकिन्छ यहाँको। सक्यो अफरोड। ओ दामी ल, 20को स्पिडमा रे, तर कहाँ चलाइन्छ अब 20को स्पिडमा ने। बल्ल त राम्रो रोड भेटेछ, तर काँध चाहिँ पुरै दुखिसक्यो मेरो। काठमाडौँ पुग्दाखेरि दुख्ने जति थियो त्यो सबै अहिले दुखिसक्यो। यो बाटो नि अति दामी छ, एकदमै दामी छ यो बाटो। यहाँदेखि धादिङ बेसीसम्मको बाटो पिच हो सबै, बिचमा एउटा एक ठाउँमा अलिकति बिग्रेको छ, त्यो छोडी अरू सबै दामी छ। आज आफ्नै गाउँबाट भ्लग बनाएर यसरी फर्किन पाउँदा चाहिँ अति खुसी लागिरहेछ। आफ्नै गाउँ जाने बाटोलाई एक्सप्लोर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। दामी छ नि यो बाटो त, दामी छ, कुरै नगरौँ। बाटोमा पानीको धाराहरू त कति हो कति, यस्तो सानो सानो त झन् कति पाउँछ। अहिले उहाँ पर माथि एउटा झर्ना जस्तो पनि छ, त्यहाँ बस्ने हो। बाइक पनि धुन्छु, त्यो अघि हिलोबाट भएर आउँदै गर्दाखेरि अलिक फोहोर भएको छ। गर्मी पनि धेरै छ क्या यता। मसँग कुरा गर्नलाई केही कुरै छैन, किन छैन भन्दाखेरि यो बाटो अत्यन्तै राम्रो भएको भएर के कुरा गर्ने, के कुरा गर्ने, रमाइलो छ यो बाटोमा बाइक चलाउँदा। हामी त्यही टारबाट आएको, तर बाटो चाहिँ उयो यता पर छ, यो रुखहरूले छेल्यो। जे होस् एकदम ठुलो टार हो क्या यो सलेन टार, कस्तो दामी क्या त्यहाँ है, खेतहरू त्यो पहाडहरू। त्यो टारदेखि तल चाहिँ आरुघाट छ, त्यहाँ आरुघाटदेखि यो टारको बाटो उकालो चढेर यो टार हुँदै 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 त्यहाँबाट झरेर अलि हनुमान डाँडामा आइपुग्यो। यसको नाम चाहिँ सलेन टार भन्छ, नेपालको सबैभन्दा ठुलो टार हो यो। एकचोटि घुम्नै पर्ने ठाउँ हो भन्छु म चाहिँ यो, तर विशेष गरी जाडो सिजनमा।
गाडीहरू धुने, बाइक धुने ठाउँ हो यो। त्यहाँनिर झर्ना जस्तो भएर पानी मजाले बगिरहेछ। लुक एट this, अति दामी क्या। एक्सप्लेनै गर्न सक्दिनँ कि यो कति रमाइलो छ कि यो देख्दै गर्दाखेरि कति राम्रो राम्रो आइरहेछ क्या। के कुरा गर्नु, म अहिले फेरि उभिरहेको छु यहाँ, त्यो कसरी देखाउनु, देखिन्छ होला अब है। अति दामी छ, अति दामी। म त्यताबाट आएको आरुघाट हुँदै धादिङ बेसी पुग्छ, धादिङ बेसी हुँदै काठमाडौँ जाने बाटो हो यो चाहिँ। र नयाँ बाटोमा बाइक चलाउन चाहनुहुन्छ भने चाहिँ यो one of the best way भन्छु म चाहिँ। बाटो पनि राम्रो छ नि, घुम्तीहरू छ, उकालो ओह्रालो छ, एक नासको छैन क्या, त्यसले गर्दाखेरि एडभेन्चर फिल हुन्छ नि त। एकछिन पानी खेल्ने अघि त्यहाँ पानी एकदमै चिसो थियो, एकदमै चिसो भन्नाले गर्मीको मौसम यो अहिले गर्मीको बेला चाहिँ एकदमै ठिक्क थियो त्यो पानी चाहिँ। बाइक पनि धोइयो। यो बाटो चाहिँ अति दामी छ। फेरि पनि कति भन्यो होला, दामी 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 शब्द कतिचोटि आइसक्यो, तर के गर्नु, बाटै त्यस्तै छ त दामी, त्यसकारण भन्छु म दामी। बाटो छ दामी, तपाईँहरू जाने कि नजाने। कस्तो रमाइलो छ यहाँ बाइक चलाउन। अहिले यस पछाडि एउटा बाटो आउँछ सल्लाघारीको बाटो, त्यो त झन् कुरै नगरौँ, यस्तो पिसफुल, अत्यन्तै सुन्दर। पारि धादिङ देखिरहेको छु उहाँ पर है, सारा धादिङ हो, धादिङ बेसी, त्यो धादिङ बेसी हो। यस्तो माथि डाँडामा आइसक्यो हामी यार, कस्तो दामी देखेको है। सल्लाघारी आयो, सल्लाघारी, यस्तो दामी के त्यो डाँडाहरू। कर्नरिङहरू गर्न नि एकदमै मजा छ। ल यति भन्दै अब तपाईँहरू यो बाटोको इन्जोय गर्नु होला विथ ब्युटिफुल म्युजिक।
हेलो एभ्रिवान, सबैजनालाई ढिलो भए तापनि सबैजनालाई शिशिर भ्लगमा फेरि पनि स्वागत छ। मैले तपाईँलाई हेलो एभ्रिवान भनेपछि कमेन्ट बक्समा लेख्नु पऱ्यो नि त हेलो अथवा हाई। आज चाहिँ म काठमाडौँदेखि मेरो छोरा सामर्थ्यलाई, कान्छो छोरालाई लिनलाई यता आरुघाट आएको, तर ऊ मानेन। तपाईँले थाहा पाइसक्नुभयो, मैले भनिसकेँ। र अहिले चाहिँ म र मेरो श्रीमती काठमाडौँतिर फर्कँदैछौँ। सल्लाहघारीको सुन्दर दृश्य कस्तो लाग्यो कुनै? हामी चाहिँ आज आनन्दले जाने हो, रोकी रोकी, हामीलाई हतार छैन घर पुग्नको लागि। यो हो धादिङ बेसी, यहाँबाट लेफ्ट गयो भने धादिङ बेसी पुग्छ, लेफ्ट जाने होइन। यहाँबाट राइट गयो भने चाहिँ हामी मलेखु पुग्छ। So bye bye Dhading Besi, see you next time. अब हामी जाँदैछौँ मलेखुतर्फ, यो उकालो हुँदै। मलेखु अब धेरै टाढा छैन, आइपुग्नु आँट्यो। सिधा ओह्रालो छ अब यहाँ चाहिँ, सिधा ओह्रालो छ यो दामी। ए बा हो, कस्तो दामी ल यार। मलेखु आइपुग्नलाई आधी घन्टा लाग्यो धादिङ बेसीदेखि। काठमाडौँ 64 किलोमिटर यहाँबाट अब। तर अब हामी ठ्याक्कै त्यस्तै 30-35 किलोमिटर चलाएर चाहिँ त्यो एउटा चौतारामा चाहिँ रेस्ट लिनेछौँ। मलेखुदेखि काठमाडौँसम्मको यात्रा सुरु भइसकेको छ। हाइवेमा चलाउनु त रमाइलो हुन्छ, गाडीहरू बाइकहरू जे भए पनि, तर रिस्क त्यस्तै साह्रो रिस्क हुन्छ क्या। अगाडिको ट्रकमा मोमो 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 छ, मोमो। स्पिड पनि चलाउनु पर्छ बेला बेलामा, ओभरटेक गर्ने बेलामा, तर होसियार पनि त्यस्तै हुनु पऱ्यो फेरि यो बाटोमा। मलेखुदेखि काठमाडौँ जाने बेला यो बाटो चाहिँ एकदमै स्ट्रेट छ, उकालो र ओह्रालो आउँदैन। गल्छी आइपुग्यो, गल्छी। गल्छीको लेफ्टबाट गयो भने चाहिँ नुवाकोट पुगिन्छ। दर्रो चलाइयो, यो ढाडहरू पुरै दुखेछ। यहाँबाट अब काठमाडौँ 35 किलोमिटर। अबको बाटोहरू चाहिँ साह्रै अल्छी लाग्दछ, उकालो छ। जाममा चाहिँ कतै नपरोस्। अब यहाँबाट यस्तो दामी देखिरहेछ भ्यू। आमामा, लुक एट that. ओ यार, कस्तो दामी क्या। नागढुङ्गामा आइपुग्यौँ हामी। नागढुङ्गा, नागढुङ्गा, नागढुङ्गा चेकपोस्ट कट्यो। फाइनल्ली आइपुग्यो है काठमाडौँ। जाम कतै पनि थिएन। मेरो भ्लग हेरिदिनु भएको निम्ति, मलाई माया गर्नुभएको निम्ति, रेगुलर मलाई ऊर्जा मिलोस् भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु भएको निम्ति तपाईँहरू सबैजनालाई धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद छ। हामी अर्को भ्लगमा फेरि भेट हुनेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित रहनुहोला र सबैजनालाई मेरो तर्फबाट बाई एन्ड बिदा। यस्तो रोडमा चलाउँदा त निन्द्रा पनि लाग्दैन होला मेरो विचारमा। इनफ्याक्ट लागेको निन्द्रा पनि भाग्छ कि। दामी, दामी, दामी।